आजबाट ओमनमा सुरु एसिसी मेन्स प्रिमियर लिगमा नेपालले मलेसियाको सामना गर्दैछ। नेपाल र मलेसिया बीचको खेल अपराह्न 4:15 बजेबाट सुरु हुँदैछ। एसिसी कपमा दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रिमियर कपको विजेता भने एसिया कपका लागि छनौट हुनेछ। टी20 फर्म्याटमा हुने अबको एसिया कपमा पुनः भारत र पाकिस्तानसँग खेल्ने सपनासहित नेपाल एसिसी कप जित्ने दाउमा हुनेछ। एसिसीको अघिल्लो संस्करणको विजेता समेत रहेको नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। तुलनात्मक रूपमा नेपालसँग कमजोर प्रदर्शन गरिरहेको मलेसियामाथि शानदार विजयको सुरुवात गर्ने लक्ष्यमा नेपाल रहेको छ। नेपालले मलेसियासँगका पछिल्ला पाँचवटै खेलमा सफलता हात पारेको छ। घरेलु मैदानमा जस्तो खचाखच समर्थक नभए पनि देश विदेशबाट अदृश्य रूपमा क्रिकेट समर्थकहरूले नेपाललाई हौसला प्रदान गरिरहनेछन्। ओमान आयोजक रहेको जारी प्रिमियर कपमा Nepal, Malaysia, Hong Kong, UAE, Bahrain, Qatar, Kuwait, Cambodia र साउदी अरेबिया रहेका छन्। नेपालले समूह चरणमा मलेसिया सहित कतार, हङकङ र साउदी अरेबियासँग खेल्नेछ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली टिममा आसिफ शेख, अनिल शाह, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, गुलसन झा, सन्दीप जोरा, अविनाश बोहरा, प्रतीश जीसी, सोमपाल कामी, करण केसी, कुशल मल्ल, ललित राजवंशी र विवेक यादव रहेका छन्। नेपाली टिमलाई जितको हार्दिक शुभकामना।
आइसिसी टी20 विश्वकप अघि नेपालले वेस्ट इन्डिज एसँग 5 टी20 श्रृङ्खला खेल्ने भएको छ। नेपाली क्रिकेट सङ्घ क्यानले सोमबार किर्तिपुर त्रिवि मैदानमा दुई टोलीबीच श्रृङ्खला आयोजना गर्न लागेको जानकारी दिएको हो। श्रृङ्खला अप्रिल 25 देखि सुरु हुनेछ। क्लासिक टेक आइसिसी टी20 विश्वकप र एसिसी प्रिमियर कपको लागि हाल नेपाली क्रिकेट टोली भारतमा रहेको छ। भारतमा नेपालले गुजरात र बडोडासँग फ्रेन्डसिप कप खेलेको थियो। नेपाल उतैबाट ओमान प्रस्थान गर्नेछ। ओमानमा नेपालले प्रिमियर कप खेल्नेछ। लगत्तै नेपालले वेस्ट इन्डिजसँग टी20 श्रृङ्खला खेल्नेछ। उक्त श्रृङ्खला पश्चात नेपाली टोली आइसिसी टी20 विश्वकपका लागि अमेरिका प्रस्थान गर्नेछ।
मैले नबुझेको कुरा नि, यो पाल त पल्लो हाल्नु पर्दैन नि, माथिबाट पानी।